सो अहिले चाहिँ हामी निक्लिसकेको छौँ बाख्रा सार्नको लागि। सबैजना आएको अरे के गर्नु?
ढुकी चाटेर ढुकी।
चाटेर। Hello and namaste guys, good morning everyone, welcome back to my channel. New day new ब्लगमा सबैलाई स्वागत छ। फेरि पनि अहिले चाहिँ भने सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै, एकदम सन्चै। आज चाहिँ फेरि स्टार्ट भइसकेको छ ब्लग है। आज चाहिँ नेक्स्ट डे, आज नेक्स्ट डे भन्दा नि घरमा हामीले घरमा पुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। म चाहिँ बाटोमा बसिरहेको छु। आजको ब्लग चाहिँ यस्तै हुन्छ, घरकै है, घरकै बनाउँछु। तपाईँ हेर्दै गर्नु होला, स्किप नगरिकन, त्यही भन्न चाहन्छु। आज चाहिँ भने बाटोमा यसो घुर्दै मुख धुलाएर, मुख धुलाइसकेँ मैले चाहिँ उठेर। आज बिहान बिहानै फेरि घाम यस्तो लागिरहेछ नि, टल्ल घाम यस्तो गर्मी हुन थाल्यो। आज चाहिँ गर्मी पुरा चढिसकेको छ मा टाउकोमा। बहिनी गुखा। सो त्यही बहिनीहरूलाई यसरी जिस्काउनुपर्छ। त्यसै गर्दै तपाईँहरू हेर्दै गर्नु होला, मजेदार यस्तै हुन्छ आजको अलग किसिमको।
ताले
यहाँ बहिनीले चाहिँ मलाई के भन्न आँटेको अरे, के अरे फेरि भन् त।
लात्ताले हान्थ्यो नि।
ला मलाई लाताले किन हान्छेस्? भन्दा किन हान्छेस् लाताले? ओ बहिनी के अरे?
हजुर लासो हान्थ्यो नि लात्ताले।
गुखा। तैँले मलाई लाताले हान्छेस्, तैँले के खाएको? किन चाटेको यसरी? चाट्दा न धुनु पर्दैन त यो त अनि।
बनायो चाटेर ढुकी, चाटेर ढुकी।
चाटेर धुकिदियो तैँले? ए तँ त खतरा छस् नि। कसको छोरी अरे भन्दै त?
म पवित्राकी।
हे होइन, बाउको नाम भन्, बाउको नाम भन् त, भन् त, किन भन्छ अब भन्दाखेरि।
किन? पापाको नाम दालिम, दालिम थापा।
तामाङ होइन, दालिम तामाङ होइन?
थापा आमा।
ए ल त जानु पर्यो अब घरतिर नि। यस्तो रमाइलो हुनुपर्छ। सो अहिले चाहिँ हामी निक्लिसकेको छौँ बाख्रा सार्नको लागि। सबैजना चारजना, यता दुईजना दिदी बहिनी अनि यता भाइ। भाइ कालो हुन्छ है, यो टोपी लिएको थियो तर मैले यो टोपी लिएर भागिसकेको छु। हातले धरिराख्नु पर्ने हुन्छ किनभने खोज्छ। यता बहिनीले झन् कालै हुन्छु भनेर पैली माया भएर हिँडेको छ। सो त्यही हो, म चाहिँ यहाँ पस्नु पर्ने हुन्छ, अलिकति काम छ है। यहाँ चाहिँ हाम्रो बाख्रा साराइमा मजाले गरिसकेको छ दिदीबहिनीहरू। अनि के भन्नु तपाईँहरूलाई है, बोल्नु साह्रै सकिँदैन, गर्मी बहुत ज्यादा छ, उता काम चल्दै रहेछ किनभने पानीको लाइन भत्केको छ। यता चाहिँ मुखको छोपेर बहिनी हो। अनि तिमीहरू किन यसरी ओइल्याएको? बहिनी यता हेर, सन्चै?
भन्दैछु।
यता हेर न।
ज्वरो आएको छ,
अनि हेलेममा गएर कस्तो लाग्यो त बहिनी?
राम्रो लाग्यो।
हो ट्रफी खोइ देखाएन भने यार।
नाचेर ट्रफी जितेर
आज हेर्नुपर्छ कसकोमा छ। यता बहिनी घर छ अरे, यता बहिनी घर छ, गएर हेर्नुपर्ने हुन्छ। कहाँ मन्दिरमा राख्ने?
अनि कहाँ भरे यसको घरमा राखेको छ।
राम्रै राम्रो, त्यो पनि राम्रै हो। अनि तिमीहरू अनि त्यो भेट्टाको चाहिँ त्यो के गर्छ त्यो चाहिँ भन्दा त,
त्यो चाहिँ तपाईँहरूलाई दिने छैनौँ, त्यो चाहिँ हामीले राख्ने छौँ, त्यो मन्दिरमा राख्नुहुन्छ।
त्यो चाहिँ के काममा खटाउँछ तिमीहरू, त्यो चाहिँ भन्नु पर्यो।
अब
मुख नदेखाइ त्यो काम तिमीहरूलाई केमा सबैलाई हुन्छ, त्यो त गलत हो, त्यो त गलत हो।
आज अब हामी पार्टी गर्ने हो, पार्टी किन गलत हो?
जाने जानुपर्छ हामीहरू।
किन गलत हो? त्यो हामीको मेहनतको पैसा हो।
मेहनत त्यो तिमीहरूलाई फेरि फेरि चाहिन्छ कि चाहिँदैन अरूको त्यसमा खटाउनुपर्छ त्यो पैसा।
कति खुट्टा दुखाएको थियो।
तिमीहरू पार्टी भयो, पार्टी त आउँछ जान्छ, त्यो खाइराख्नु, त्यो पार्टी त
के चाहिन्छ
डेक किन्नु अरे,
अरू पैसाले पनि हुन्छ नि।
किन्नु?
डेक
कसले भनेको?
अनि अरू एउटा काम सानो तिमीहरूलाई प्र्याक्टिस गर्न
भन्दिनु, हामी त दिने छुइनँ नै, हामी दिनेवाला छुइनँ।
बक्स सक्स लिनु न केही अब नाच्दाखेरि चाहिन्छ हो त लिनुपर्छ तिमीहरूले। यो चाहिँ हो है।
अब म नाच्नेवाला छुइनँ, मेरो लास्ट यही हो डान्स, अब नाच्दिनँ।
मेरो चाहिँ सोच त्यस्तो छ। अब यिनीहरूको चाहिँ के छ थाहा छैन अरू चाहिँ। अनि यता हाम्रो अब त्यति नै मेरो भनाइ छ यिनीहरूको लागि। अब त भन्नु,
के तेरो स्कुलको नाम के हो? स्कुलको नाम केही होइन।
तेरो स्कुलको नाम केही पनि होइन? तँ स्कुल जान्न? तेरो बहिनी तेरो स्कुलको नाम भन्दै त।
मेरो स्कुलको नाम ह्याप्पी चाइल्ड इङ्ग्लिस स्कुल।
कहिलेबाट जान्छस् अरे स्कुल?
भोलि
भोलिबाट? कुन चाहिँ महिनाबाट?
मलाई सोधेर आउँछु।
मलाई सोधेर के भन्नुभयो? ए कहिलेबाट जान्छ अरे त स्कुल?
भोलिबाट।
कुन चाहिँ महिनाबाट भन्नुभयो मम्मीले? माले कुन चाहिँ महिनाबाट भन्ने? सोधेर आइस् मालाई? कुन चाहिँ महिनाबाट अरे? कुन चाहिँ महिनाबाट अरे?
त्यो सोधिन त।
ल के सोधेर आइस् त?
कुन चाहिँ महिना? मैले सोधिनँ।
लाटी लाटी त्यो सोध्नु गएको होइन?
मलाई भने
के भनिस्?
कुन चाहिँ स्कुल जाने भनेर।
ए हो, सोधेर आइस् कुन चाहिँ महिनाबाट अरे?
अप्रिल।
अप्रेल। कुन चाहिँ कति तारिकबाट? कति तारिकबाट अरे? कति तारिकबाट?
सेन्टर आइरहेछु किनभने सोल्टीलाई पुऱ्याउन है। यो सोल्टी उता बसिरहेको छन् टिक्क परेर, किनभने घर जान आँटेको सोल्टी चाहिँ। अनि हामी चाहिँ दुईजना पुऱ्याउन आएको। अब हाम्रो बसन्ती जे भने पनि एउटै हो, हाम्रो साइकल त्यसमै आएको छौँ, त्यसमा भर्ती छ, यसमा जान्छौँ जान्छौँ जान्छ जान्छौ जाँदैन। यो मेडिकल गएको सोल्टीले भेटाइसकेको यहाँ टमटम। जाऊ राम्ररी, बाई बाई गर्थेँ भाइ। मामा दाइ पनि आउनु भएछ, मामा पनि आऊ। हेर ओइ म झन्डै यार खुट्टा सुट्टा भाँच्यो नि। सो यो यहाँ लाग्यो। अब चाहिँ भने म पनि निक्लिन्छु घरतर्फ, सोल्टीलाई बाई बाई गरिदिउँ। आज चाहिँ हाम्रो बाटो यही हो, गर्मी बेसी यति नै छ। बाख्रा सारा आएर यता आएको होइन हाम्रो चाहिँ भने। के छ नि भाइ खबर के छ नि? सन्चै? ल अब अगाडि भेट्नु, किनभने साइकल पेल्नुपर्ने हुन्छ आफूले। अब चाहिँ म जानुपर्ने हुन्छ खेततिर, किनभने यसो घुमेर आऊँ भनेर बहिनीलाई भन्छु, किनभने म गएको भन्छु, किनभने यहाँ पानी हाल्नुपर्ने हुन्छ नि आँगनमा, अनि उसले सक्दैन बोक्न बाल्टिङमा, बाल्टिङ उहाँ छ ठुल्ठुलो बाल्टिङ। अनि म भन्छु सोधिहेर्छु के भन्छ। सानो म गएको है, के अरे म गएको सानो, किनभने अब पर्दैन फायर बम, म त्यही पनि पुगेर आउँछु, टाइम भएको छैन बडाले आज पुगेर आउँछु। अहिले चाहिँ आइपुगिसकेँ म खेतमा घुमेर पनि है। अनि यहाँ चाहिँ किन पर्खेको अरे, पुरा पर्खी पो आएको रहेछ यार, पानी हाल्दिनँ भनेर खतरा छ। अनि अब पानी हालिदिन्छ त्यहाँबाट चाहिँ है। तपाईँहरूसँग के दिनु, कति अरे, के गर्नु 10 रुपियाँ?
भोक लाग्यो।
के खाने, पैसा कहाँ छ?
मिमी पकेटमा
बगेर कहाँ छ?
जान्दिनँ।
चल अभी पानी डाल्थे आएको अरे, के गर्नु,
10 रुपियाँ। भोक लाग्यो।
के खान? 10 टका दिनु अरे, मेरो जेबमा छ कि छैन? 10 रुपियाँका तुरतुरे दे. सो कोही नै देख्नु भने चाहिँ देन है भन्नुको जस्तो नि त छ भने।
बजाइराख्नु भएको थियो पकेटमा।
कहाँ छ कि छैन?
यहाँ छैन त, उहाँ ब्यागमा थियो।
कहाँ ब्यागमा छैन, मसँग पकेटमा छ भने छ भने छ एकछिन त।
ब्यागमा। ब्यागमा छ। इस पैसा यो निकाल्नु कि?
अरू ल भयो, बाई बाई। गम्छा मलाई किन दिएको? अहिले चाहिँ म बसिरहेको छु, नुहाइधुवाइ गरिसकेर पानी सानी हालिसकेँ। यहीँ हो पानी हाल्नु त के गर्नु देखाउनु तपाईँलाई। त्यही हो, जति सक्दो भिडियोलाई आजको भिडियो कस्तो लाग्यो गाइस कमेन्ट गरिदिनु होला, जति सक्दो सेयर हाल्नु, सब्सक्राइब गर्नु नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। त्यो अस्तिको जुन हेले मिसामारीमा जुन बोलाएर मलाई सम्मान गर्नुभएको छ त्यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, बोल्न चाहिँ सकिनँ किनभने फर्स्ट टाइम थियो मेरो है, लाइफको फर्स्ट टाइम स्टेजमा चढेको थियो, त्यसले गर्दा मैले बोल्न चाहिँ सकिनँ, त्यसमा सबैलाई सरी भन्न चाहन्छु। आजको भिडियोलाई यतातिर व्यवस्था गरिदिउँ होला, किनभने रात पनि परिसकेको छ, नदी किनार बसिरहेको छु म चाहिँ, यस्तो छ नदी किनारको नजारा। त्यही हो, त्यतिर व्यवस्था गरिदिउँ। बाई बाई, भेटौँ होला अर्को भिडियोमा।